बनाउन पाइएला भन्ने धेरैको मनोआकांक्षा थियो। त्यसैको फलस्वरूप हामीले विभिन्न चरणबद्ध कार्यक्रमहरूका साथमा कोटी होमको व्यापक प्रचार र कोटी होम सारा जनमानसहरूको हृदय हृदयमा कोटी होममय भाव जागृत होस् भन्ने उद्देश्यका साथमा हामीले विभिन्न कर्म गर्यौँ। अस्तिको अविरल वर्षा र झरीका बावजुद पनि नेपालमा हेर्ने हो भने ऐतिहासिक अहिलेसम्मको अभूतपूर्व मोटरसाइकल र्यालीको सफलता पश्चात आज हामी बृहत ट्याक्सी र्यालीको आयोजना गर्दैछौँ। आज असार महिनाको 24 गते अर्थात् सोमबार भगवान पशुपतिनाथको पावन पवित्र क्षेत्रबाट अबको ट्याक्सी र्याली प्रारम्भ हुँदैछ। सबैलाई जय जय श्री राधे, जय कोटी होम। र आज हामी यो मञ्चमा सँगै रहँदा पनि उहाँको यो चलचित्र क्षेत्रमा, सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। आजका प्रमुख अतिथि तपाईँ हामी सबैका बीचमा परिचित व्यक्तित्व, नायक, फिल्म निर्माता, समाजसेवी आदरणीय श्री शोभित बस्नेतज्यूलाई जोरदार तालीका साथमा प्रमुख अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी सभानायकका रूपमा वैदिक सनातन धर्मगुरु श्री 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 1008 महामण्डलेश्वर श्री माधवाधीन गिरी महाराजज्यूलाई सभाको सभानायकका रूपमा जोरदार तालीका साथमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई हृदयबाट हार्दिक सम्मान छ। परम पूज्य, परम वन्दनीय, प्रातः स्मरणीय हामी सबैका आस्थाका धरोहर श्रद्धेय पूज्य स्वामीज्यूलाई हृदयबाट हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अब भने हाम्रा सम्पूर्ण गुरुवर्गहरू जसले यस कोटी होम ज्ञान महायज्ञलाई सफलीभूत तुल्याउनका निम्ति सारा चिज छोडेर कोटी होममय सुरक्षाकर्मी साथी नेपाल प्रहरी, त्यसै गरी हाम्रा विभिन्न झुला नगरिकन आजको यस कार्यक्रमलाई विधिवत रूपमा प्रारम्भ गरिदिनका निम्ति हाम्रो टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाइदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र हामी सबै नेपालीहरूलाई एउटा सूत्रमा बाँध्ने, हामी सबै नेपालीहरूलाई एउटा सूत्रमा गाँस्ने, हामी सबैको साझा राष्ट्रिय गान चाहिँ अगाडि गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो नेपाल आमाको जय हो। सबैको कल्याण होस्, मङ्गल होस्। आएका छन् झन्डा नबाँध्नु भएका र खादा नलगाउनु भएका र टोकन नलिनु भएकाहरू टोकन लिँदै गर्नुहोला भन्ने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै अब भने यस बृहत ट्याक्सी र्यालीलाई विधिवत रूपमा उद्घाटन गरिदिनका निम्ति आजका प्रमुख अतिथि, आजका सभाका सभानायक आदरणीय स्वामीजी महाराज, त्यसै गरी प्रमुख अतिथि आदरणीय श्री शोभित बस्नेतज्यूलाई म यो पानसमा दीप प्रज्वलित गरी स्वस्ति वाचन गुरुहरूबाट।
आज खास गरी बृहत्तर आध्यात्मिक ट्याक्सी र्यालीको आयोजना हुँदैछ।
ॐ चन्द्रमा मनसो जातश्चक्षुः सूर्य अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखा अग्निरजायत।
ट्याक्सी र्यालीको पछाडि कारण भनेको आम श्रद्धालु भक्तजनलाई श्रावण 1 गतेदेखि अनुष्ठान हुँदैछ, तपाईँहरू सबैलाई जानकारी रहोस् भन्ने प्रचार गर्ने हेतुले यो ट्याक्सी र्यालीको आयोजना गरिएको छ। यस्ता र्यालीहरू अटो रिक्सा र्याली, साइकल र्यालीदेखि लिएर अन्य र्यालीहरू, पैदल र्याली र अन्य र्यालीहरूको माध्यमबाट पनि आम महानुभावलाई जानकारी गराइँदैछ।
ॐ नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय समाधिर्माता
यो अनुष्ठान विशुद्ध मानवीय भाव।
दर्शक तथा श्रोतावृन्द, म पशुपतिको परिसरमा छु र आज
स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्ज तमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वत्र शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि।
यो साउन 1 गतेबाट महाशिवरात्रिको कोटिहोम हुने भएकोले यहाँ आज ट्याक्सीहरूको र्याली शान्ति र्याली छ दर्शकवृन्द। र तपाईँहरू हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई केही दृश्य देखाउँदैछु। र यहाँ यसरी भनौँ ट्याक्सीहरू तयारी भइसकेका छन् र यो ट्याक्सी दर्शकवृन्द यहाँबाट हुँदै कोटेश्वर सातदोबाटो, बल्खु कालीमाटी हुँदै दर्शकवृन्द यो
ॐ शान्तिः काठमाडौँ वरिपरि घुम्ने योजना हो। दर्शकवृन्द, यो योजना भनेको के अरे तपाईँको 400 ट्याक्सीहरू छन्। दर्शकवृन्द, आज काठमाडौँ वरिपरि यो ट्याक्सीले
सम्पूर्ण भक्तभावजनहरू, हामी बृहत ट्याक्सी र्यालीको आयोजना गरेको छौँ।
परिक्रमा गर्नेछ र अन्तिममा आएर दर्शकवृन्द यो
बृहत ट्याक्सी र्याली धेरै ठाउँमा
पशुपतिमै आएर रोकिनेछ। दर्शकवृन्द, र तपाईँहरूलाई यो म जानकारी गराएँ।
हाम्रा आदरणीय।
जनताको हित, पाश्चात्य मुलुकबाट आएको बुर्जुवा संस्कारलाई वैधानिक रणनीति अन्तर्गत परास्त गर्दै वैदिक सनातन धर्मको रक्षार्थको निमित्त आज कोटी होमको आयोजना हामीले गरेका छौँ। हाम्रा पिता पुर्खाले मानेर ल्याएको वैदिक परम्परा, ऋषि परम्परा, गुरु परम्परा, सन्त परम्पराको उजागर गर्दै जल, जीव, जङ्गल, जमिन र जगतको कल्याणका निमित्त आज यस कोटी होमको निर्माण गर्नुहुने कोटी होम आयोजक कमिटीलाई 33 कोटी देवी देवताले महाकाली, महा सरस्वती, महालक्ष्मी साथमा हाम्रो आराध्य देव भगवान पशुपतिनाथले उहाँहरूलाई सदा सर्वदा कल्याण गरून्। सर्वमङ्गल मङ्गल्यै शिवे।